नेपाली युवा लेग स्पिनर सन्दिप लामिछाने यति बेला राष्ट्रिय क्रिकेट टिमसँग ओमानमा जारी 5 देश सम्मिलित टि-20 क्रिकेट प्रतियोगितामा सहभागिता जनाउँदैछन्। वेस्ट इन्डिजको क्यारिबियन प्रिमियर लिग लगतै सिङ्गापुरमा राष्ट्रिय टिमबाट प्रतिनिधित्व गरेका सन्दीपले ओमानमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। यसपछि अबको उनको योजना के छ, कस्ता खाले टि-20 लिग उनको प्रमुख रोजाइमा पर्छन् त? हाम्रा सहकर्मी रोशनबहादुर सिंहले सन्दीपसँग यसै विषयमा कुराकानी गरेका छन्।
क्यारिबियन प्रिमियर लिग खेलेर अहिले नेसनल टिमको लागि आउनु भएको छ। क्यारिबियन प्रिमियर लिगमा कस्तो भयो सेकेन्ड सिजनको अनुभव?
I think एकदम राम्रो अनुभव थियो, किनभने अब फर्स्ट टाइम कुनै लिग खेल्न जाँदा हजुरलाई कसैले पनि थाहा हुँदैन हजुरको बारेमा होइन। र यो सिजन चाहिँ I think first सिजनभन्दा पनि मेरो लागि एकदम सम्झिने लायक छ, किनभने राम्रो अब भनौँ न राम्रो तरिकाले टिमलाई एउटा राम्रो ठाउँमा छोडेर आएको थिएँ। र I think personally पनि इन्डिभिजुअली पनि अब फ्रेन्चाइज लिगको लागि भविष्यको लागि पनि एउटा राम्रो प्रदर्शन गरेर आएको थिएँ। र त्यसपछि सिङ्गापुरमा पनि राम्रै नै भयो अनि अहिले चाहिँ भनौँ न अब यहाँ छौँ, राम्रै नै भइरहेछ।
विदेशी प्रिमियर लिगमा तपाईँले अघिल्लो सिजनभन्दा अलिकति योपटक छानेर म खेल्छु भन्नुभएको थियो होइन, के केमा यो पाला खेल्ने तयारी गर्दै हुनुहुन्छ?
सो अहिलेको पालि चाहिँ यो वर्ष चाहिँ अब मेरो दुईवटा मात्रै लिग हुनेवाला छ अब आउने टाइममा, एउटा T10 र बिग ब्यास मात्रै छ। सो जति हुनसक्छ अब आफूलाई टाइम दिएर फ्यामिली टाइम पनि बिचमा निकाल्ने र जति हुनसक्छ आफूलाई फिट राख्ने।
सिजन जुन किसिमको तपाईँले एउटा एकदम व्यस्त भएर त्यो एउटा टुर्नामेन्ट नसकिँदै अर्कोमा खेल्न जाने, बिचमै छोडेर जाने, फेरि फर्केर आउने, जुन त्यो एकदमै त्यो रस आवरमा टुर्नामेन्ट खेल्नु भएको थियो, त्यसले गर्दाखेरि के आफूलाई पनि कठिन भएको अवस्था?
सबभन्दा बेस्ट पार्ट त अब ट्राभलिङ गरेर एकदम थाकिँदो रहेछ होइन। सो बिसाइड that हजुरले फ्रेन्चाइज लिग खेल्दा चाहिँ राम्रो पार्ट के हुन्छ भने हजुरले नयाँ नयाँ मान्छेहरू भेट्नुहुन्छ, नयाँ नयाँ कुराहरू सिक्नुहुन्छ, नयाँ नयाँ कोचहरूसँग भेट्नुहुन्छ, जुन चाहिँ हजुरको लाइफसँग चाहिँ एकदम राम्रो बेस्ट हुन्छ। किनभने हामी फ्रेन्चाइज लिग खेल्दा चाहिँ कसैले पनि they don't talk about cricket त्यति धेरै नै। अब सबैले चाहिँ अब भनौँ न मान्छे कसरी अगाडि बढ्ने र क्रिकेट बाहेक पनि हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ कुराहरू चाहिँ सिकिरहेको हुन्छ।
पछिल्लो पटक त्यो 100 बल टुर्नामेन्टको एउटा के ड्राफ्टमा पर्नु भएको छ तपाईँ, यो 100 बल त्यसमा पनि त त्यो ड्राफ्टमा पऱ्यो भने त तपाईँ एकैचोटि करोडपति हुनुहुनेछ,
हजुर हजुर। करोड अब ठिक छ, अब क्रिकेट
अनि एकै टुर्नामेन्टबाट करोडपति।
त्यसपछि पति मात्रै भन्नु बाँकी छ। बिस्तारै बिस्तारै अब क्रिकेटमा अगाडि बढिरहेछौँ। अब यस्तो हो कि अब कसैले पनि अब मेहनत गर्दै गयो भने, एउटा लगन भएर इमान्दार भएर क्रिकेट खेल्यो भने I think पछि एउटा इक्जाम्पल आफूले सेट गर्न सक्छु कि नेपालमा त्यो म ट्राई गर्न खोजिरहेको छु कि नेपालमा यदि हजुरले स्पोर्ट्सको लागि चुज गर्नुहुन्छ भने त्यो चाहिँ रङ डिसिजन होइन। तपाईँले स्पोर्ट्सको माध्यमबाट पनि हजुरले आफ्नो लाइफलाई एउटा राम्रो ठाउँमा पुर्याउन सक्नुहुन्छ, जसले चाहिँ पछि हजुरलाई चाहिँ गाह्रो नहोस्। किनभने यदि हामी केही पनि पाउँदैनौँ क्रिकेटबाट र पछि गएर एकैचोटिमा हामी रिटायर हुँदा हामीले फर्केर हेर्छौँ, हामीसँग केही पनि हुँदैन होइन, because you really need something to survive आफ्नो फ्यामिलीलाई पनि। र त्यही चाहिँ म सोचिरहेको हुन्छु कि क्रिकेटबाट आफूले नाम पनि कसरी कमाउने र आफ्नो लागि र फ्यामिलीलाई पनि कसरी सर्भाइभ गर्ने, तर always country gonna be first priority मेरो चाहिँ।